बेलायतको पिआर अर्थात् indefinite leave to remain ILR प्राप्त गर्नको लागि यसअघि सामान्यतया लाग्ने गरेको 5 वर्षको अवधिलाई 10 वर्ष पुर्याउने प्रस्तावका विषयमा पुनर्विचार हुन सक्ने संकेत बेलायती प्रधानमन्त्री कियर स्टार्मरले दिएका छन्। विशेषतः 5 वर्षमा आईएलआर प्राप्त गर्न सकिने पुरानो नियम अन्तर्गत बेलायत आइसकेका आप्रवासीहरूको लागि 10 वर्षे नयाँ नियम लागू नगर्ने विषयमा प्रधानमन्त्रीले सकारात्मक संकेत दिएका हुन्। यसअघि बेलायती गृह मन्त्रालयबाट प्रस्तावित नयाँ नीतिमा पहिले नै बेलायत आइसकेकाहरूका लागि पनि आईएलआर पाउने अवधि 5 वर्षबाट बढाएर 10 वर्ष पुर्याउने प्रस्ताव गरिएपछि सत्तारूढ लेबर पार्टीकै कैयौँ नेताहरूले समेत त्यसको आलोचना गर्दै आएका थिए। यसै क्रममा हालै लेबर पार्टीकी एक प्रभावशाली नेत्री समेत रहेकी पूर्व उपप्रधानमन्त्री एन्जेला रेनर्सले पनि प्रस्तावित नीतिलाई अन-ब्रिटिस अर्थात् बेलायती मूल्य मान्यता विपरीत भन्दै कडा आलोचना गरेकी थिइन्। त्यस लगत्तै बेलायती प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले गृह मन्त्रालयबाट प्रस्तावित नीति परिवर्तनका विषयमा प्राप्त सुझाव एवं गुनासोहरूलाई प्रधानमन्त्रीको कार्यालयले गम्भीरतापूर्वक विचार गर्ने बताएका छन्। त्यसको अर्थ गृह मन्त्रालयले प्रस्ताव गरेको नीतिलाई जस्ताको तस्तै लागू नगरी प्रधानमन्त्रीले केही समायोजन र चरणबद्ध कार्यान्वयनको सम्भावना खुला राखिदिएका छन्। यसअघि बेलायती गृह मन्त्रालयले आईएलआर प्राप्त गर्ने योग्यता केवल बसाइको अवधि हेर्ने आधारमा नभई अर्न्ड सेटलमेन्ट प्रणाली मार्फत भाषाको दक्षता, करयोग्य आम्दानी, रोजगारीको स्थायित्व, आपराधिक रेकर्ड र सामाजिक योगदान जस्ता विभिन्न मापदण्डमा आधारित बनाउने प्रस्ताव गरेको थियो। तर प्रधानमन्त्रीले भने सार्वजनिक सेवा, स्वास्थ्य र अन्य महत्त्वपूर्ण क्षेत्रहरूमा कार्यरत आप्रवासीहरूलाई छुट दिने र पहिलेदेखि 5 वर्षको रुटमा रहेका आवेदकहरूलाई सङ्क्रमणकालीन संरक्षण अर्थात् ट्रान्जिसनल प्रोटेक्सन प्रदान गर्ने विकल्प पनि खुला राखिदिएका छन्। यसबाट आईएलआर सम्बन्धी गृह मन्त्रालयको प्रस्ताव पूर्ण रूपमा खारेज नहुने तर त्यसमा केही नियमलाई नरम र सन्तुलित बनाउने सम्भावना खुला राखिएको रूपमा बुझिएको छ। प्रस्तावित नयाँ नियम कहिलेबाट लागू हुन्छ भनेर अहिलेसम्म आधिकारिक मिति सार्वजनिक गरिएको छैन, तर प्रस्तावित नीतिमाथिको सार्वजनिक परामर्शको प्रक्रिया पूरा भइसकेको छ र अब आवश्यक नियम संशोधनपछि यही वर्षको मध्यदेखि क्रमबद्ध रूपमा नयाँ नियम लागू हुन सक्ने अनुमान गरिएको छ। यसअघिको प्रस्तावमा पुनर्विचार गर्दै पहिले नै बेलायत आइसकेका आप्रवासीहरूलाई 5 वर्षमै पिआर मिल्ने व्यवस्था लागू गरियो भने त्यसबाट हजारौं सङ्ख्याका नेपालीहरूसहित झन्डै 16 लाख आप्रवासीहरू लाभान्वित हुनेछन्।